नमस्कार, लोकसेवा प्रिपरेसन च्यानलमा तपाईलाई स्वागत छ। लोकसेवा आयोगले लिने विभिन्न तहको परीक्षाहरूमा हिमाल र पहाडभित्रबाट आउन सक्ने अति सम्भावित 50वटा प्रश्न उत्तर लिएर म उपस्थित भइसकेको छु। यस भागमा पहाड र हिमालभित्रबाट लोकसेवाको विभिन्न तह तथा सेवा समूह अन्तर्गत सँगसँगै स्थानीय तहको लागि तयारी गरेर बस्नुभएका साथीहरूलाई एकदमै उपयोगी हुने खालको विभिन्न हिमाल र पहाडभित्रबाट आउन सक्ने अति नै महत्त्वपूर्ण 50वटा प्रश्न उत्तर हेर्नेछौँ। आजको भिडियो सुरु गर्नुभन्दा पहिला यस्तै किसिमका विभिन्न लोकसेवा आयोग तयारी सम्बन्धी विभिन्न सामग्रीहरूको भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानल लोकसेवा प्रिपरेसनलाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा मैले अपलोड गर्ने लोकसेवा आयोग तयारी सम्बन्धी विभिन्न पाठ्यक्रम अथवा विभिन्न सामग्री सहितहरूको भिडियो तपाईले सजिलै आफ्नो मोबाइलमा पाउन सक्नुहुनेछ। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, महाभारत पर्वत कति उचाइमा अवस्थित छ? महाभारत पर्वत 1500 देखि 3000 मिटर उचाइमा अवस्थित छ। प्रश्न नम्बर 2, महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा दोलखा जिल्लामा रहेको सैलुङ हो। प्रश्न नम्बर 3, नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको हावाखोरी भनेर महाभारत पर्वत श्रेणीलाई चिनिन्छ। प्रश्न नम्बर 4, झुमा कोदारी कहाँ पर्दछ? झुमा कोदारी सिन्धुपाल्चोक पर्दछ। प्रश्न नम्बर 5, चुरे पर्वत र महाभारत कुन प्रदेशमा पर्दछ? चुरे पर्वत र महाभारत पहाडी प्रदेशमा पर्दछ। प्रश्न नम्बर 6, 600 देखि 3000 मिटरसम्मको उचाइमा अवस्थित भूमिलाई के भनिन्छ? 600 देखि 3000 मिटरसम्मको उचाइमा अवस्थित भूमिलाई पहाडी प्रदेश भनिन्छ। प्रश्न number 7, hill station of Nepal भन्नाले केलाई बुझाउँछ? हिल स्टेसन अफ नेपाल भन्नाले महाभारत पर्वत श्रेणीलाई बुझाउँछ। त्यसैगरी प्रश्न नम्बर 8, चुरे पहाडको सबैभन्दा अग्लो टाकुरा कुन हो? चुरे पहाडको सबैभन्दा अग्लो टाकुरा कैलाली जिल्लामा रहेको गारुवा हो। त्यसैगरी प्रश्न नम्बर 9, ब्यास हिमाल कुन जिल्लामा पर्दछ? ब्यास हिमाल दार्चुला जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 10, किलर माउन्टेन भन्नाले कुन हिमाललाई बुझाउँछ? किलर माउन्टेन भन्नाले मनास्लुलाई बुझाउँछ। त्यसैगरी प्रश्न नम्बर 11, सिंहलीला पर्वत कुन जिल्लामा पर्दछ? सिंहलीला पर्वत ताप्लेजुङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 12, मुकुट चुरेन हिमाल कहाँ पर्दछ? मुकुट चुरेन हिमाल धौलागिरीमा पर्दछ। प्रश्न नम्बर 13, माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ। प्रश्न नम्बर 14, गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? गौरीशङ्कर हिमाललाई पाथिभरा नामले चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 15, नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ अथवा कुन हिमालको उपनाम चाहिँ नेपाल हिमाल हो? नेपाल हिमाल भनेर कञ्चनजङ्घा हिमाललाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 16, बुढा नीलकण्ठ कुन पहाडको फेदमा रहेको छ? बुढा नीलकण्ठ शिवपुरी पहाडको फेदमा रहेको छ। प्रश्न नम्बर 17, चुरे पर्वत श्रृङ्खलालाई अर्को के नामले चिनिन्छ? चुरे पर्वत श्रृङ्खलालाई अर्को शिवालिक नामले चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 18, सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला कुन ठाउँमा रहेको छ? सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला दाङको देउखुरी उपत्यकामा रहेको छ। प्रश्न नम्बर 19, ज्वालामुखी विस्फोटनबाट निर्माण हुने पहाडलाई के भनिन्छ? ज्वालामुखी विस्फोटनबाट निर्माण हुने पहाडलाई ज्वालामुखी पहाड भनिन्छ। प्रश्न नम्बर 20, पृथ्वीमा प्राय सबैजसो अग्ला पहाडहरू कुन प्रकृतिका छन्? पृथ्वीमा प्राय सबैजसो अग्ला पहाडहरू मोडदार प्रकृतिका छन् अथवा ती पहाडहरू चाहिँ मोडदार पहाड हुन्। प्रश्न नम्बर 21, पहाड हुनलाई कति धरातलीय उचाइ हुनुपर्दछ? पहाड हुनलाई 600 मिटरभन्दा बढीको धरातलीय उचाइ हुनुपर्दछ। त्यसैगरी प्रश्न नम्बर 22, 600 मिटरभन्दा कम उठेको भूभागलाई के भनिन्छ? 600 मिटरभन्दा कम उठेको भूभागलाई डाँडा भनिन्छ। र तपाईँ यहाँनिर डाँडा र पहाडमा पनि फरक छुट्याउन सक्नुहोला। 600 मिटरभन्दा बढी उचाइ भएको कुनै पनि डाँडालाई चाहिँ पहाड भनिन्छ। त्यसैगरी 600 मिटरभन्दा कम उठेको भूभागलाई चाहिँ डाँडा भनेर चिनिन्छ। प्रश्न नम्बर 23, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र पनि भनिन्छ? महाभारत पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनिन्छ।
प्रश्न नम्बर 24, अन्नपूर्ण हिमालको उचाइ कति छ? अन्नपूर्ण हिमालको उचाइ 8091 मिटर रहेको छ। प्रश्न नम्बर 25, नेपालमा 8000 भन्दा बढी उचाइका हिमाल कति छन्? नेपालमा 8000 भन्दा बढी उचाइका हिमालहरू 8वटा रहेका छन्। प्रश्न नम्बर 26, सगरमाथा कुन हिम श्रृङ्खलामा पर्दछ? सगरमाथा खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ। प्रश्न नम्बर 27, नेपालमा 8500 भन्दा बढी उचाइका हिमाल कति छन्? नेपालमा 8500 भन्दा बढी उचाइका हिमाल 3वटा छन्। प्रश्न नम्बर 28, चाबुक भन्ज्याङ कहाँ पर्दछ? चाबुक भन्ज्याङ ताप्लेजुङ जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 29, भाटभटेनी भन्ज्याङ कहाँ पर्दछ? भाटभटेनी भन्ज्याङ सङ्खुवासभा जिल्लामा पर्दछ। प्रश्न नम्बर 30, लार्के भन्ज्याङ कहाँ पर्दछ? लार्के भन्ज्याङ गोर्खामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 31, गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? गौरीशङ्कर हिमाल रोल्वालिङ हिम श्रृङ्खलामा पर्दछ। प्रश्न नम्बर 32, चोयु, लोत्से र मकालु कुन हिम श्रृङ्खलामा पर्दछन्? यी तीनवटा हिमालहरू चाहिँ खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत नै पर्दछन्, जो चाहिँ सगरमाथा पनि खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गतै पर्दछ। र त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, थाङ्ना भन्ज्याङ कहाँ पर्दछ? थाङ्ना भन्ज्याङ दोलखा जिल्लामा पर्दछ। प्रश्न नम्बर 34, उराई भन्ज्याङ कहाँ पर्दछ? उराई भन्ज्याङ बझाङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 35, नेपालको दोस्रो ठुलो हिमाल कञ्चनजङ्घाको उचाइ कति रहेको छ? कञ्चनजङ्घा हिमालको उचाइ 8586 मिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 36, अमादब्लम हिमशिखर कुन जिल्लामा पर्दछ? अमादब्लम हिमशिखर सोलुखुम्बु जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 37, लेडिज पिक उपनामले कुन हिमाललाई चिनिन्छ? लेडिज पिक उपनामले अमादब्लम हिमाललाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 38, प्रश्न नम्बर 38मा चाहिँ मनास्लु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? मनास्लु हिमाल गणेश हिम श्रृङ्खलामा पर्दछ। प्रश्न नम्बर 39, माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ अथवा माछापुच्छ्रे हिमालको उचाइ कति छ? माछापुच्छ्रे हिमालको उचाइ 6996 मिटर, 6996 मिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 40, नाम्जा भन्ज्याङ कहाँ पर्दछ? नाम्जा भन्ज्याङ मुगु जिल्लामा पर्दछ। प्रश्न नम्बर 41, नेपालमा उच्च गुणस्तरको फलाम खानी कहाँ छ? नेपालमा उच्च गुणस्तरको फलाम खानी फुलचोकी डाँडामा रहेको छ। प्रश्न नम्बर 42, नेपालमा पत्ता लगाइएका सिसा खानीहरूमध्ये कुन ठाउँको सिसा खानी महत्त्वपूर्ण मानिन्छ? नेपालमा पत्ता लगाइएका सिसा खानीहरूमध्ये गणेश हिमालको सिसा खानी एकदमै महत्त्वपूर्ण मानिन्छ। प्रश्न नम्बर 43, मुक्तिनाथ कति उचाइमा रहेको छ? मुक्तिनाथ 3750 मिटर उचाइमा रहेको छ। प्रश्न नम्बर 44, काठमाडौँ उपत्यका नजिक रहेको सबैभन्दा अग्लो पहाड कुन हो? काठमाडौँ उपत्यका नजिक रहेको सबैभन्दा अग्लो पहाड फुलचोकी हो। त्यसैगरी प्रश्न नम्बर 45, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका हो। अरुण उपत्यका चाहिँ नेपालमा सबैभन्दा बढी चराचुरुङ्गी पाइने उपत्यकाको रूपमा पनि चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 46, सगरमाथा दिवस कहिले मनाइन्छ? सगरमाथा दिवस हरेक वर्षको मे 29 तारिकमा मनाइन्छ। प्रश्न नम्बर 47, नेपालको उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ हो भने दक्षिणी बिन्दु कुन हो? नेपालको उत्तरी बिन्दु हुम्ला जिल्लाको चाङ्ला भन्ज्याङ हो भने दक्षिणी बिन्दु झापाको लोदावरी हो। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, यसलाई पनि याद गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 48, विश्वको सबैभन्दा उच्च स्थानमा रहेको जलविद्युत आयोजना कुन हो? विश्वको सबैभन्दा उच्च स्थानमा रहेको जलविद्युत आयोजना छोरोल्पा माइक्रो हाइड्रल प्रोजेक्ट हो। त्यसैगरी प्रश्न नम्बर 49, हिमालको आधारमा नामाकरण गरिएका अञ्चल कतिवटा छन्? हिमालका आधारमा नामाकरण गरिएका अञ्चल 2वटा छन्। र तपाईँले यहाँनिर के कुरा ख्याल गर्नुहोला भने नदीका आधारमा नामाकरण गरिएका अथवा नदीका नामबाट नामाकरण गरिएका अञ्चल 10वटा छन्, हिमालका आधारमा नामाकरण गरिएका अञ्चल 2वटा छन् र विभिन्न धार्मिक स्थलको आधारमा नामाकरण गरिएका अञ्चल चाहिँ 2वटा छन् र जम्मा 14वटा अञ्चल रहेका छन्। र त्यसैगरी अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, मार्बलको लागि नेपालको प्रसिद्ध ठाउँ कुन हो? मार्बलको लागि नेपालको प्रसिद्ध ठाउँ गोदावरी हो।
हवस् त साथीहरू, यस भागमा यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र यस भिडियोलाई फेसबुक, भाइबर, इमो लगायत अन्य विभिन्न सोसियल साइटहरूमा सेयर गर्न नबिर्सिनुहोला, जसले गर्दा यस भिडियोको बारेमा सम्पूर्ण साथीहरूलाई ज्ञान होस्। र हामीले यस च्यानलमा नेपालका विभिन्न कुना कन्दरामा रहेर लोकसेवा आयोगको विभिन्न तह तथा सेवाको तयारी गरेर बस्नुभएका साथीहरूको लागि र आफ्नो काम अथवा कार्य व्यस्तताको कारणले गर्दा लोकसेवा आयोगको क्लास लिन नपाउनुभएका व्यक्तिहरूको लागि सजिलो होस् भनेर हामीले यस च्यानलमा विभिन्न किसिमका लोकसेवा आयोगको परीक्षाहरूमा सोध्न सकिने सम्भावित प्रश्न उत्तर सहितको भिडियो ल्याएका छौँ। हामीलाई विश्वास छ तपाईलाई यस च्यानलमा अपलोड हुने भिडियो अवश्य नै मनपर्नेछ, जसले गर्दा यदि तपाईले लोकसेवा आयोगको विभिन्न तहको इक्जाम तयारी गरेर बस्नुभएको छ, विभिन्न सेवा समूहको इक्जाम तयारी गरेर बस्नुभएको छ भने तपाईलाई यस च्यानलमा अपलोड हुने भिडियो अवश्य नै सहयोगी हुनेछ। र अर्को भिडियोमा लोकसेवा आयोगको इक्जाममा आउन सक्ने अर्को कुनै भागबाट अति नै महत्त्वपूर्ण 50वटा प्रश्न उत्तर लिएर हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, दोहोऱ्याएर पढ्ने बानी बसाल्नुहोस्, जसले गर्दा तपाईले पढेको कुरा तपाईलाई सम्झिन सजिलो हुनेछ। धन्यवाद।